क्या त्यो सम्झिनै नसक्ने के के हो के के खान्जीमा हुन्छ फेरि।
आज र भोलि होला भनेको त भोलि त यताबाट
भाँडा माझ्ने बुढो चाहिँ मर्न मर्न लागेको थियो। 4 घन्टा काम हान्यो। आमामा खुट्टा दुखेर
लागि प्रोसेस भइरहेछ मेरो भिजा सकिन आँट्यो गाइस। अब यो जापानिजहरूले होइन काम चाहिँ मा कसम यति मजाले गरे पनि उनीहरूलाई चित्तै बुझ्दैन मा कसम एउटा काम जान्यो है अनि त्यसमा नारेर हुँदै चाहिँ फेरि अर्को लगेर हालेको छ।
के
अनि अब ह्यान्ड क्यासहरू चाहिँ अब यहाँनिर खासै चाहिँ छैन, मैले दरम दिन चाहिँ काम गरिनँ।
अनि
त्यति नगर्दाखेरि म मेरो दुई लाख 2.5 लाख घाटा भयो कि अलिक कम कम छ क्या यति बेला एकदमै।
यदि
यता तिर्नु परिरहेछ होस्टेल फी, यता फी भन्नु, कलेज फी, एउटै खाइसामा 50वटा काम गर्नुपर्छ क्या दिनमा, वाक्क लाग्दो।
बुकको
रेस्टुरेन्टतिर यताउता कामै गरिनँ, सिर्फ एउटा ब्याङ्क क्यास गर्थेँ, अर्को चाहिँ यहाँ माथितिर गर्थेँ ह्यान्ड क्यास, लुगा लाउनु पर्छ क्या त्यहाँ। उता काममा पनि आफ्नै आफ्नै लुगा लाउनुपर्छ बाहेक कामहरूमा चाहिँ। के छ जनता, के छ? Welcome back again my YouTube channel. अनि नयाँ भिडियोमा स्वागत छ। अनि आज चाहिँ म कहाँ जाँदैछु भने कामको लागि जाँदैछु। सेकेन्ड काम, एउटा काम मैले गरिसकेँ, अनि म आज अर्को कामको लागि जाँदैछु। काम के कस्तो हुन्छ पुरा रूपमा भिडियो देखाउनेछु है त। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, अनि मलाई इन्स्टामा फलो गर्नुहोस् भने फलो गर्नुहोला, केही मेसेज छोड्न मन छ भने इन्स्टामा फलो गरेर मेसेज गर्नुहोला है त। अनि आज चाहिँ म अब कामको लागि निक्लिरहेको छु। अनि मैले चाहिँ दुईवटा काम गरिरहेको छु अहिले। एउटा चाहिँ मैले अस्ति उतापट्टि बेन्तोमा गएर गएँ, मा कसम कामको कुरा छोडिदिनु, जिन्दगीमा सबैभन्दा गाह्रो भएको त्यति बेला है त। अनि आज गर्न गइरहेको चाहिँ सुसीमा है त। मेरो काम फिक्स भएको थियो। आज मेरो धेर चाहिँ छैन, 4 घन्टा छ। अनि अब काम नजानुन्जेलसम्म यस्तै यस्तै नै हो है त। तपाईँलाई सुरुमै आउने बित्तिकै जी खान्छ यिनीहरूले धेरै दिँदैन। अब अरू अरू कामहरू जस्तो झारपात कामहरू त भइहाल्यो, अब रेस्टुरेन्टहरू चाहिँ अब काम अलिक जाने पछाडि मात्रै जी खान पाइन्छ। त्यो पनि मैले त्यहाँ गर्ने भनेको जम्मा 10 घन्टा हो है त। म गएर त्यहाँ टक्क आज फर्स्ट दिन लुगासुगा दिन्छु भनेको छ, जुत्ताहरू पनि मगाउनुपर्छ, त्यही सुसीको लुगा लाउनुपर्छ क्या त्यहाँ। उता काममा पनि आफ्नै आफ्नै लुगा लाउनुपर्छ बाहेक कामहरूमा चाहिँ। अनि जुत्ता चाहिँ आफ्नै पैसा तिरेर मैले मगाएको थिएँ, 2300 परेको थियो। अनि अघि भर्खर ल्याइदिएको थियो, डेलिभरी गर्दा थियो, अनलाइन मगाएको थिएँ। अनि कपडा चाहिँ उहीँ दिन्छु भने। अनि अब त्यहाँ काम चाहिँ मेरो शनिबार र आइतबार त्यस्तै राख्छ। अनि उता चाहिँ मेरो 2 दिन छ। उता चाहिँ लास्टै गाह्रो छ क्या काम भनेको, गाह्रो भन्दा पनि अब धेरै पछि काम गरेको मलाई नाइट काम 8.5 घन्टा गर्दा एकदम गाह्रो भयो क्या। यहाँ त धेरै छैन, त्यो खासै गाह्रो हुन्न होला। जम्मा जम्मी मेरो 3 बजेबाट ठ्याक्क 7 बजेसम्म हो क्या, त्यस्तो गाह्रो हुँदैन। अनि के कस्तो हुन्छ, मैले फेरि यस्तो कामहरू खासै गरेको छुइनँ क्या। नागोया हुँदाखेरि मैले यस्तो रेस्टुरेन्टतिर यताउता कामै गरिनँ, सिर्फ एउटा ब्याङ्क क्यास गर्थेँ, अर्को चाहिँ यहाँ माथितिर गर्थेँ ह्यान्ड क्यास। अनि अहिले चाहिँ यस्तो काम गरिरहनु पर्दाखेरि अलिकति अब सिकिँदैछ। र पानमा त यति धेरै काम सिकिसकेँ मैले होइन, एउटै खाइसामा 50वटा काम गर्नुपर्छ क्या दिनमा, वाक्क लाग्दो। गर्मी छ जापानमा, गर्मी बढेर उखुम एमआमामा टाउको दुखेर यस्तो पसिना झरिसक्यो। म त्यहाँबाट यहाँ हिँडेको, मेरो काम 3 बजेबाट हो, लगभग ढिला हुन आँटिसक्यो क्या। साइकल किन्नु भनेको अहिले फेरि साइकल पनि किनिहालेको छैन क्या मैले। अब चाहिँ म किन्छु होला लगभगै, मेरो उताबाट स्यालेरी आइसकेको छ नागोयाबाट। अनि पैसा पनि अलिक कम कम छ क्या यति बेला एकदमै। यता तिर्नु परिरहेछ होस्टेल फी, यता फी भन्नु, कलेज फी, बुकको पैसा। ए जापानमा पैसा कमाए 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 कता हरायो हुन्छ क्या, कमाए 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 रातभरि काम गरेर अनि फेरि पैसा भोलि आउँदा छैन। 15 तारिक स्यालेरी आउँछ, 16 तारिक पैसा कता गयो, त्यस्तो हुन्छ क्या। अनि कामहरू पनि अब ठिकै छ, अब काम चाहिँ पाइरहेको छु मैले, त्यस्तो उ चाहिँ छैन। त्यही मैले 10-15 दिन चाहिँ काम गरिनँ। त्यति नगर्दाखेरि म मेरो दुई लाख 2.5 लाख घाटा भयो क्या। यदि म नागोयामै बसेको थिएँ भने मैले यत्तिको बिचमा के मैले जस्तै 31 तारिकबाट काम छोडेँ, अहिलेसम्म काम गरेर मेरो 2 लाख समथिङ यस्तै पैसा भइसक्छ। अब नयाँ ठाउँमा आएपछि नयाँ काम खोज्नै पऱ्यो। कामहरू पनि अब भने जस्तो फेरि ठ्याक्कै चाहिँ भएन, मैले सोचे जस्तो चाहिँ भएन। अब दुई दुईतिर काम गरिरहनु भएको छ, भइरहेछ, त्यही पनि होइन, 4 दिनमै कम्प्लिट हुन्छ काम चाहिँ। अनि अब ह्यान्ड क्यासहरू चाहिँ अब यहाँनिर खासै चाहिँ छैन, तर म अर्कै केनतिर गएर भए पनि बिस्तारै चाहिँ गर्छु। अहिले त अब म आएको 10-15 दिन त भयो, मैले खासै चिनेकै छैन। नागोयामा पनि सुरुमा आउने बित्तिकै त कहाँ मैले धेरै काम गरेँ हो त, गरेँ होइन नि। अब बिस्तारै चिने पछाडि लगभग गुम्बाकेनको यो ओतासीमा चाहिँ नपाएला, तर साइतामातिर मायाबासीतिर चाहिँ पाइन्छ है त। तर अलिकति टाढा जानुपर्छ, त्यता चाहिँ अलिक पछि चिन्दै गएपछि काम चाहिँ पाइन्छ, तर यो यही ठाउँमा चाहिँ नपाइन सक्छ है त। एकदमै गर्मी भइसक्यो यार। अब उहाँ पनि फेरि काम त्यस्तै बेन्तोको जस्तै रहेछ भने चाहिँ म फेरि दुइटै काम गर्दिनँ होला। उतापट्टि फेरि बेन्तोमा म भर्खरकै केटी रहेछ भेटनामी, अनि मैले एकदमै काम चाहिँ फेरि म माझीमेना हानिदिन्छु क्या। अनि मैले सुरुमा पनि गरेको थिएँ नागोयामा हुँदा त्यो काम, अनि त्यस्तै काम हो, तर मा कसम एउटा काम जान्यो है, अनि त्यसमा नारेर हुँदै चाहिँ फेरि अर्को लगेर हालेको छ। अनि अलिकति भएन अझै म मेहनत गर गाम्बाते गर भनेर भन्छ, अनि यस्तो रिस उठ्छ। जापानिजहरूले होइन काम चाहिँ मा कसम यति मजाले गरे पनि उनीहरूलाई चित्तै बुझ्दैन के। तपाईँले त्यो 8 घन्टासम्म एकदम राम्रो काम गर्नु होइन, अनि 1 मिनट चाहिँ तपाईँले जस्तै काम थोरै पनि बिगाऱ्यो भने यस्तो कुद्नुपर्छ क्या दाजुभाइ, थोरै पनि बिगाऱ्यो भने त्यो नराम्रो हुन्छ क्या, उनीहरूले त राम्रो गरेकै देख्दैन। तर त्यहाँ चाहिँ त्यस्तो कराउने ओर्ने भेटनामी रहेन चाहिँ एकदमै राम्रो गरिदिएको काम। तँलाई म पनि तैँले यहाँ 3 दिन गरेको चाहन्छु, म भन्छु कुरा गर्छु, तँलाई गाह्रो भयो भने भन्, म ऊ सिफ्ट फेरिदिन्छु भनिरहेको थिएँ। अब त्यसलाई भनेर आइतबार चाहिँ म सिफ्ट फेर्छु होला कामको। एउटा यता काम गर भने डाइरेक्ट जानु पर्दैन नि त कलेज चाहिँ, यता कामबाट सोनोमा कलेज जानु पर्ने भएर चाहिँ मलाई अलिक गाह्रो भएको छ क्या, नभए अरू त त्यस्तो गाह्रो छैन, ठिकै छ। अहिले गाह्रो भए पनि त्यो एउटा काम चाहिँ कन्टिन्यू गर्नै पर्छ क्या। जस्तै अब क्युरो चाहिँ बेटर चाहिँ यहाँको भन्दा त्यहाँको राम्रो छ क्या, अनि यहाँको चाहिँ काम डे हो नि त, अनि त्यहाँ चाहिँ नाइट काम हो। अनि नभए त म यहीँ ऊ त्यहीँ नजिकै छ क्या, यहाँ चाहिँ सुसी, त्यो काम पनि नजिकै त छ, तर म त्यस्तो उ नभए त म किन गर्थेन, अलिकति पैसा बढी हुने भएर मात्रै त्यहाँ गरेको, नभए त यहीँ म रेगुलर गरिहाल्थेँ। त्यही पनि अब 1-2 महिना चाहिँ गर्छु, त्यस पछाडि चाहिँ धेरै गाह्रो भयो भने चाहिँ छोडिदिन्छु क्या। अनि त्यता छोडेर फेरि यता सुसीमै कन्टिन्यू गर्छु त्यस्तो गाह्रो भयो भने चाहिँ। अनि अब अहिले चाहिँ भिजाहरूको लागि प्रोसेस भइरहेछ, मेरो भिजा सकिन आँट्यो गाइस। अब यो पालि भिजा मेरो अलिअलि डर लागिरहेछ, नागोयामा हुँदा धेरै काम गर्यो अनि थोरै चाहिँ डर छ है त। अब भिजा लगभग आयो भने चाहिँ हाम्रो अबको चाहिँ 2 वर्षकै आउनुपर्छ क्या। जस्तै सेनमन गएको गइसके पछाडि चाहिँ निहोङ्गो गएको जस्तो त्यही 4-5 महिना 5-6 महिनाको जस्तो भिजा आउँदैन कि, एकैचोटि 2 वर्ष कि 1 वर्षको भिजा आउँछ, त्यस पछाडि चाहिँ आनन्द बस्ने हो है त। बस मलाई आजको काम हेर्नु छ कि कस्तो हुन्छ काम। अब केटाहरूले भन्न त ए गाँड पेलान हो भन्थ्यो, भन्न त मैले आजसम्म सुसीमा पनि काम गरेको छैन कि, अब त्योभन्दा त गाह्रो छैन होला, त्यही पनि अब हेरौँ। अब भित्र काम चाहिँ त अब यहाँ जापानको भिडियो गर्न पाइँदैन, कामभित्र चाहिँ भिडियो मोबाइल लानै पाइँदैन क्या कामतिर हुँदै, अनि त्यस्तो भिडियो गर्नै पाइँदैन। अब मैले यहाँ जे जति भन्छु त्यही सुन्ने हो, तपाईँहरूले पनि काम चाहिँ यहीँ आएपछि गर्नु है त। मैले काम गर्ने सुसी यही हो, यही सुसीमा गएर अब म 4 घन्टापछि निक्लिन्छु है त guys.
A few moments later.
ओह guys, फेरि 4 घन्टाको काम पछाडि आइसकेको छु म। 4 घन्टा काम हान्यो, आमामामा खुट्टा दुखेर काम कस्तो हुँदो रहेछ भने सुसी यति धेरै त्यो नामै कण्ठ बनाउन नसक्ने, मा कसम के के भन्छ भन्छ, त्यही पनि आज त मलाई सघायो त्यो उसले, लासै खुट्टा दुख्यो क्या मा कसम। दुइटै काम उस्तै उस्तै लगभग, उताको भन्दा चाहिँ अलि अलि सजिलो, तर खुट्टा दुखेर आमामामामा किर्खा लागेर के भन्नु र यार गाइस, गाह्रो छ गाह्रो। मलाई त दुइटै काम गाह्रो लागिसक्यो क्या, काम नगर्ने बानी भएर होला। म त यता पनि काम उस्तै गाह्रो हो, उता पनि गाह्रो हो। यति धेरै आउँदो रहेछन् मान्छे फेरि शनिबार र आइतबार त आमामामामा। बाहिर अहिले निक्लिँदाखेरि हेरेको त मान्छे त यसरी लाइनमा त्यो खानालाई के यति त्यो भाँडा बसेको, यो उतापट्टि भाँडा माझ्नेबाट चाहिँ मर्न लागेको थियो। यस्तो अब भाँडा पनि कस्तो हुन्छ, त्यो ठुलो प्लेट होइन कि, एउटा प्लेटमा दुईवटा यत्रो यत्रो भातको डल्ला अनि त्यहाँ माथि चाहिँ मासु हालेको हुन्छ कि साकाना भनेको माछा हालेको हुन्छ, त्यति नै हो। अनि यसो अलिअलि हुन्छ क्या, अनि यत्रो यत्रो हुन्छ मा कसम त्यो कति हो कति के प्लेटहरू, अनि यत्रो हुन्छ प्लेट चाहिँ एउटा यत्रो यत्रो, अनि त्यसमा त्यो दुईवटा डल्ला भात हाल्यो, अनि त्यस पछाडि त्यो साकाना हाल्यो, माछा हाल्यो, अनि त्यस पछाडि त्यहाँनिर अलिअलि त्यो नातोहरू के के ससहरू त्यो नाम अनेक थरीको हुन्छ क्या, त्यो सम्झिनै नसक्ने के के हो के के खान्जीमा हुन्छ फेरि। अनि अलिअलि गरेँ मैले, थिएँ भातमा त्यो सालमन बटारेर राखिदिने काम गरेँ। अनि अर्कोचोटिदेखि चाहिँ गाम्बाते गर भनेर भन्थ्यो, यत्रको गाम्बाते गर्नु। अब त्यस्तो त्यो यादै गर्न सकिँदैन, कति धेरै हुन्छ परिकारको नामै, अनि आइटम धेरै हुने क्या। अनि आज चाहिँ आइसा चाहिँ गर्न फेरि त आइसा चाहिँ एउटा किताब जति पढ्न लाग्यो बुढीले, हाँस उठेर म त ओहाएको जाइमा इरासाई मासे अनि खै के के यस्तै यस्तै के के पढ्न लाग्यो, जहिले यो चाहिँ गर्नुपर्छ भनिरहेको थियो। अनि म त भोलि पनि होला काम भनेको त भोलि त बिदा अरे। अब एकैचोटि राइस्युको किन्योबी बोला अब तर भोलि होला भनेको त भोलि त यताबाट एकैचोटि राइस्यु भन्छ बुढी त। अनि म त छक्क पारिहालेँ नि, राइस्यु अरे। अनि राइस्यु अब गोल्डन विक सुरु हुँदैछ, अलिक गामबारी मास गर्नुपर्छ, गामबाते गर्नुपर्छ भनेर। त्यो कस्तो हुँदो रहेछ भने रातो बिदाको दिन चाहिँ एकदमै प्याक हुँदो रहेछ कि, जस्तै अब अरू दिन सोमबार मङ्गलबारतिर चाहिँ खासै नहुँदो रहेछ, त्यो बिदामा चाहिँ मान्छेहरू धेरै आउँदो रहेछ क्या। अनि आमामामा बाहिर म त ओकेक्सामा देखेर अनि तर्स यस्तो मिसेमा नअटेर बाहिरबाट लाइन आइरहेको थियो क्या, कार्ड लिएर आएको त्यो बाहिरमा कसम म त झन्डै झन्डै ढलेँ नि, धन्न 4 घन्टा धेरै त नसकिने रहेछ भयो। अनि त्यो तर यस्तोमा काम गर्दा चाहिँ एकदम नियम हो कि एक बोलेका बोलेका गर्छ, के के भन्थ्यो बुझिँदैन, अब अलिअलि बुझिन्छ, उनीहरूले बिस्तारै बोल्यो भने भाषा चाहिँ तर राम्रै बन्छ है। अब चाहिँ मेरो भाषा अलि राम्रो बन्छ कि। एउटा नाइकै रिउगाक्सी त अरू अरू नागोयातिरको सुसिरोहरू सबै काममा नेपाली हुन्छ, यहाँ त नेपाली मैले देखेकै छैन, यति सबै जापानिज के एउटा पनि छैन। अब हा ओ यता आइज न भन्ने कोही पनि छैन, आफ्नै धुनमा हानेको छ हानेको छ। अब त्यही हो गाइस, भिडियो यति नै। अब आज कामहरू चाहिँ त्यस्तै हो। अब एकैचोटि अर्को हप्ता किन्योबी र दोयोबी छ अर्को हप्ता चाहिँ। अब अर्को हप्ता चाहिँ किन्योबी र दोयोबी राख्दा छ 2 दिन, अनि उता पनि 2 दिन छ, भइरहेछ ठिकै छ। अब तर मलाई लास्ट गाह्रो भइरहेछ कि काम यति बेला किन हो किन, अहिले खुट्टा दुखेर भन्नुहुन्छ भने मा कसम तिर्खा लागेर उस्तै। अब आजलाई भिडियो यति नै गाइस, अनि हेर्दै गर्नु होला भिडियो, यस्तै नयाँ नयाँ भिडियो आउँछ है त। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नु होला, अनि भिडियोलाई लाइक गर्नु होला, भिडियो साथीहरूमा सेयर गर्नु होला है त। अहिलेको लागि चाहिँ भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई, चतर चतर सानारा।